ल आज चाहिँ V380 Pro क्यामेरालाई चाहिँ कसरी मोबाइलसँग कनेक्ट गर्न सकिन्छ भनेर म त्यसको लागि भिडियो बनाउँदैछु। त्यसको लागि चाहिँ हामी प्ले स्टोर अथवा एप स्टोरमा गएर V380 Pro app download गरौँ। V380 Pro भन्ने यो एप डाउनलोड गरौँ। यो अलरेडी मेरोमा डाउनलोड छ, यसलाई चाहिँ ओपन गरौँ। त्यो डाउनलोड गरिसकेपछि यसमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। तपाईँले एकाउन्ट क्रिएट गरेर रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि म स्टेप बाई स्टेप देखाउँछु। यो एप खोल्छ यसपछि। त्यसपछि यहाँ गएर रजिस्टर गर्नुपर्छ। तपाईँसँग अहिलेसम्म यो V380 Pro app use गर्नुभएको छैन भने सुरुमा चाहिँ तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टरमा गएर तपाईँले यहाँ आफ्नो रिजन, कन्ट्री अर रिजन भन्छ, यहाँबाट एसिया सेलेक्ट गर्नु होला। यहाँबाट एसिया सेलेक्ट गर्नु। त्यसपछि यहाँ इमेल हाल्नुपर्ने हुन्छ। तपाईँले वाट्सएपबाट पनि भेरिफिकेसन गर्न सक्नुहुन्छ। यहाँबाट वाट्सएपमा गएर वाट्सएपबाट पनि भेरिफाई गर्न सक्नुहुन्छ भने इमेलबाट गर्दा चाहिँ सजिलो हुन्छ, वाट्सएपबाट गर्दा पनि हुन्छ। यहाँ फोन भेरिफिकेसनमा गएर यहाँ एसिया हानौँ। त्यसपछि यहाँ कन्ट्री कोड हानिसकेपछि यहाँ कन्ट्री कोडमा नेपाल सर्च गरौँ। यहाँ नेपाल नै आउनुपर्छ, नभए 977 सर्च गर्दा पनि हुन्छ। हाम्रो कन्ट्री कोड चाहिँ 977 छ भने चाहिँ यो सर्च गर्दा पनि भयो, कन्ट्री कोड भनेर आउँछ। त्यसपछि त्यहाँ तल चाहिँ हजुरको वाट्सएप नम्बर हाल्नु पऱ्यो। यहाँ वाट्सएप नम्बर हानिसकेपछि तपाईँको वाट्सएपमा एउटा कोड आउँछ। यहाँ वाट्सएप नम्बर हानेर कोड हानिसकेपछि यहाँ वाट्सएप नम्बर हानौँ। यो हानिसकेपछि यसमा कोड आउँछ, यो 3028। अब यो यस्तो भेरिफाई कोडहरू माग्छ। यो कोड हानिसकेपछि कोड आउँछ, त्यो वाट्सएपमा कोड आउँछ, नम्बरमा आउँदैन है, फेरि वाट्सएपमा कोड आउँछ, वाट्सएप हुनुपर्ने हुन्छ तपाईँलाई। त्यसको लागि त्यो कोड हानिसकेपछि एकाउन्ट क्रिएट हुन्छ। र इमेलबाट क्रिएट गर्नको लागि चाहिँ तपाईँले यहाँ रजिस्टरमा गएर यहाँ चाहिँ एसिया सेलेक्ट गर्नु पऱ्यो। अघि गरे जसरी नै एसिया सेलेक्ट गर्नु पऱ्यो। यहाँ चाहिँ नम्बर हाल्नु पऱ्यो, सरी इमेल हाल्नु पऱ्यो। यहाँ चाहिँ यो तपाईँको इमेल हाल्नु पऱ्यो, तपाईँको आफ्नो इमेल हाल्नु पऱ्यो। त्यसपछि नेक्स्ट गरौँ। त्यसपछि इमेलमा एउटा कोड आउँछ, यहाँ इमेलमा एउटा कोड आउँछ। त्यो कोड हानिसकेपछि त्यो एकाउन्ट भेरिफाई हुन्छ।
Network setup timeout. Please restart the camera and set up the network.
यो क्यामेरा चाहिँ अन रहेछ, क्यामेराले अफ गरौँ अहिले। यो भनेर यो एउटा V380 Pro भनेर यो कोड आउँछ एउटा, यसमा चाहिँ अब यो कोड आयो 5024। यो कोड हानिसकेपछि तपाईँको यो पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ, नयाँ पासवर्ड बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले जस्तै हानौँ, एउटा क्यापिटल लेटर हुनुपर्छ, एउटा स्मल लेटर पनि हुनुपर्छ, अनि एट the rate hash टाइपको यस्तोहरू हुन्छ, यहाँ मागेको हुन्छ, के के चाहिन्छ भनेर यहाँ एट the rate ह्यासहरू पनि मागेको हुन्छ। यिनीहरू एउटा राखो भन्छ, @123 हानेर एउटा कोड आउँछ, एउटा नम्बर पनि हान्नुपर्ने हुन्छ। ठुलो ऊ हुनु पऱ्यो, अनि ठुलो अक्षर, सानो अक्षर, एट the rate hash, अनि एउटा नम्बर हुनु पऱ्यो, मिनिमम एउटा हुनु पऱ्यो। अनि टोटल चाहिँ 8वटा नम्बर हुनु पऱ्यो, 8वटा अक्षर हुनु पऱ्यो, 8देखि 40वटा भन्छ। तल पनि सेम हान्नु पऱ्यो, तल पनि सेम हानिसकेपछि तपाईँको एकाउन्ट कन्फर्म हुन्छ। एकाउन्ट कन्फर्म भयो। त्यसपछि यहाँ अघिको पासवर्ड हान्नु, माथि इमेल तपाईँको अघि हान्नुभएको इमेल भयो, तल चाहिँ पासवर्ड हान्नु, अघि बनाएको पासवर्ड हान्नु। त्यो गरेपछि एप लगइन हुन्छ। त्यसपछि यस्तो हुन्छ, तपाईँको अलरेडी यहाँ एउटा पनि यो अहिले मेरो दुईवटा क्यामेरा हुन्छ, त्यो दुईवटा देखाइरहेको छ। यसमा एउटा क्यामेरा चाहिँ देखाउँछु। यसमा यो यहाँ प्लस गरेर प्लसमा गएर गर्दा पनि हुन्छ, नभए यो देखाएन भने यो यहाँ प्लसमा जाँदा पनि हुन्छ भने यहाँको प्लसमा जाँदा पनि हुन्छ। एड क्यामेरामा जाउँ, प्लसमा गइसकेपछि एउटा क्यामेरामा यहाँनिर एउटा क्युआर कोड हुन्छ, यहाँनिर अथवा कतैतिर हुन्छ एउटा क्युआर कोड हुन्छ। यो क्युआर कोडलाई स्क्यान गरौँ, यो क्युआर कोडलाई स्क्यान गरौँ। त्यसपछि ब्लुटुथ पर्मिसन पनि माग्छ। ब्लुटुथ चाहिँ अन हुनुपर्छ है, ब्लुटुथ वाइफाई चाहिँ तपाईँको अन हुनुपर्छ। बिना वाइफाई पनि कनेक्ट गर्ने तरिका देखाइदिन्छु मैले अहिले। ब्लुटुथलाई चाहिँ अन गरिदिउँ। त्यो गरेर एड क्यामेरामा जाउँ, यो क्युआर कोड स्क्यान गरौँ। अघि ब्लुटुथ अन नभएर भएन। ब्लुटुथ अन गरिसकेपछि तपाईँको यो वाइफाई, तपाईँको वाइफाई कुन छ त्यो वाइफाई सेलेक्ट गर्नुपर्यो। 2.4G wifi हुनुपर्छ। 5G wifi छ भने चाहिँ कनेक्ट हुँदैन। 5Gमा चाहिँ यसरी 5G लेखेको हुन्छ अथवा 5 लेखेको हुन्छ, यिनी वाइफाईहरू चाहिँ कनेक्ट हुँदैन। 2.4G चाहिँ कनेक्ट गर्नुपऱ्यो। यो चाहिँ अब मेरो वाइफाई यो छ भनेपछि अब त्यसपछि यहाँ पासवर्ड हान्नु पऱ्यो, यहाँ वाइफाईको पासवर्ड हान्नुपर्छ। मेरो अलरेडी यो एप युज गरिरहेको भएर पासवर्ड आफै आयो। यो पासवर्ड हान्नुपर्छ, वाइफाईको पासवर्ड हान्नुपर्छ। त्यो गरेपछि क्यामेरा सर्च गर्छ। यहाँ यो क्यामेरा सर्च गरिरहेको छ। यो सरी, क्यामेरालाई चाहिँ मैले अन नै गरेको छैन। यो क्यामेरा सर्च गरिरहेको छ।
यो क्यामेरा अन हुँदैछ। यो क्यामेरा अन भइसकेपछि चाहिँ अहिले देखाउँछ यो जुन क्युआर कोड स्क्यान गरेको थियो त्यो क्यामेरा चाहिँ यसले सर्च गर्छ। त्यसपछि क्यामेरालाई चाहिँ अन हुनु पऱ्यो, क्यामेरा चाहिँ लाइनमा दिएको हुनु पऱ्यो, यहाँ On हुनु पऱ्यो।
Camera is starting.
अन हुँदा चाहिँ यो आवाज आउँछ अनि क्यामेरा घुम्छ र अनि यहाँनिर चाहिँ लाइट बलेको हुन्छ है।
Please wait.
क्यामेरा अन छ भने यहाँनिर चाहिँ लाइट बलिरहेको हुन्छ। यो क्यामेरा अन भइसकेपछि एकचोटि घुम्छ यसमा चाहिँ।
Bluetooth is ready. Please scan the QR code on the camera and wait for the connection.
Bluetooth यो अन कनेक्ट भइसकेपछि कनेक्ट हुन्छ।
Receive configuration information.
यो
Connecting.
Password मिलेन भने चाहिँ यहाँ कनेक्टिङ भन्छ, त्यसपछि कनेक्सन फेल्ड भन्छ है।
Network connected.
Password मिल्यो भने चाहिँ नेटवर्क कनेक्टेड भन्यो। त्यसपछि यसमा जुन अप्सन सेलेक्ट गर्दा पनि हुन्छ, यो लिभिङ रुम, होम, अफिस, अब तपाईँले कहाँ राख्नुपर्ने हो त्यहाँ सेलेक्ट गर्दा पनि हुन्छ, अथवा यहाँ नाम टाइप गरेर पनि राख्न मिल्छ। यहाँ अफिस टाइप गरिदिउँ, जे राख्दा पनि भयो तपाईँले। त्यो गरेपछि क्यामेरा कनेक्ट हुन्छ। यति गरेपछि यो क्यामेरा कनेक्ट भयो, यो डबल क्यामेरा हो। ल यो यति गरेपछि क्यामेरा कनेक्ट भयो। अब तपाईँले क्यामेरा घुमाउन ओर्नको लागि चाहिँ यहाँनिर यो पिटिजेड भनेको अप्सनमा गएर, यो पिटिजेड भन्नेमा गएर यहाँ क्लिक गरिसकेपछि यो रिमोट खुल्छ। कता घुमाउने के गर्ने यो यहीँबाट गर्न मिल्ने भयो। तपाईँले यो घुमाउनु ओर्ने यहीँबाट मिल्ने भयो। स्न्यापसट भन्नेको अप्सन चाहिँ तपाईँले स्क्रिनसट लिनलाई, स्क्रिनसट जस्तै हो, स्न्यापसट भनेको चाहिँ स्क्रिनसट हो। यहाँ क्लिक गर्नुभयो भने यो रेकर्ड हुन्छ। अहिले यहाँ स्क्रिनमा जे देखाइरहेको छ त्यो सेभ हुन्छ। अनि मोबाइलमा बोलेको क्यामेरामा सुन्नलाई चाहिँ यहाँ स्पिकमा गएर यहाँ बोलेपछि यो यहाँ स्पिकमा गएर बोलेपछि आउँछ भने, अनि क्यामेरामा बोलेको मोबाइलमा सुन्नलाई चाहिँ यहाँ स्पिकरको अप्सन अन गरिदिएपछि मोबाइलमा सुन्ने हुनुभयो। क्वालिटी घटाउनु बढाउनु पनि मिल्छ। एचडीमा क्लिक गर्नु भने नर्मल क्वालिटी आउँछ भने एचडीमा क्लिक गरेपछि एचडी क्वालिटीमा हुने भयो। रेकर्डिङ भनेको मोबाइलमा पनि रेकर्ड गर्न मिल्छ। तपाईँले क्यामेरामा के के रेकर्ड भइरहेको छ त्यसलाई चाहिँ मोबाइलमा पनि रेकर्ड गर्न मिल्छ। मोर भनेर अलार्महरू कन्ट्रोल गर्न मिल्यो, लाइट कन्ट्रोल, अब रातिमा लाइट बल्ने बनाउने कि नबल्ने बनाउने कि कलरमा देख्ने कि, अब यो अन गर्नुभयो भने अन हुन्छ, अहिले लाइट बल्छ, यसलाई अफ गरिदिएपछि अफ हुन्छ। अटोमा राखिदिनु भयो भने राति भएपछि आफै बल्छ अनि उज्यालो भएपछि आफै बन्द हुन्छ। भनेको मान्छे जता गयो त्यतै घुम्ने बनाउनको लागि चाहिँ यो मोसन ट्र्याक भन्ने अप्सन छ। यो मोसन ट्र्याक अन गरिदिनु भयो भने मान्छे जता गयो त्यतै घुम्छ, कतै हलचल भयो भने त्यतैतिर घुम्छ, मान्छे जता गयो त्यतै घुम्ने हुन्छ। यसलाई चाहिँ अहिले अफ गरिदिउँ। यो जस्तै अब क्यामेरा यसरी उल्टो देखायो भने यसलाई चाहिँ डिस्प्लेमा सुल्टो बनाउनु मिल्छ। यस्तो गरेपछि क्यामेरा उल्टो देखाइदिन्छ, यस्तो गरेपछि क्यामेरा सुल्टो देखाइदिन्छ। यहाँ क्लिक गरेर यो क्यामेराको ऊहरू पनि चेन्ज गर्न सक्ने हुनुभयो। पिक्चर क्वालिटी चाहिँ कस्तोमा सेभ गर्ने, क्यामेरा मेमोरी कार्डमा कस्तो रेकर्ड गर्ने भनेर पनि हेर्न मिल्ने हुन्छ यहाँबाट। तपाईँले रेकर्ड भएकोलाई चाहिँ कसरी हेर्ने भन्नलाई चाहिँ यहाँ प्लेब्याक भन्ने अप्सन छ, त्यहाँ गएर प्लेब्याकमा हेर्न मिल्छ। प्लेब्याकमा गएर माइक्रो एसडी भन्ने अप्सनमा गएर हेर्नु पऱ्यो। क्लाउड रेकर्डिङमा हेर्नुहुन्छ, धेरैजनाले गल्ती चाहिँ यहाँ गर्नुहुन्छ अनि तपाईँको मेमोरी कार्डै देखाएन, यो भएन, रेकर्ड देखाएन भन्नुहुन्छ। त्यसको लागि चाहिँ माइक्रो एसडी भन्ने हुन्छ। मेमोरी कार्ड चाहिँ राखेको हुनुपर्छ है। अहिले चाहिँ मैले मेमोरी कार्ड राखेको छैन क्यामेरामा। यहाँ गइसकेपछि यहाँ देखाउँछ यो यहाँनिर लाइनसित देखाउँछ, रेकर्ड भएको देखाउँछ। यहाँबाट सारेर टाइम अनुसार हेर्न सक्नुहुन्छ। यहाँ टाइम अनुसार देखाउँछ। त्यसपछि लाइभ हेरौँ, यसलाई चाहिँ लाइभमा जाउँ। यसको अरू फङ्सनहरू भनेको चाहिँ यही नै हो, मेन फङ्सनहरू चाहिँ यही नै हो। त्यसपछि यो क्यामेरालाई चाहिँ अरू मोबाइलमा कसरी सेयर गर्ने त, तपाईँकोमा यसमा त एउटामा कनेक्ट भयो, अब मेरो एकजना कोही विदेशमा हुनुहुन्छ भने उहाँकोमा पनि सेयर गर्नु पऱ्यो भनेपछि यहाँ गएर सेयरको अप्सन आउँछ। यहाँनिर सेयरको अप्सन आउँछ। सेयरमा गइसकेपछि कुन एक्सेस दिने, हेर्न मात्रै दिने कि क्यामेरा घुमाउनु ओर्न, चलाउनु ओर्न, बोल्न ओर्न पनि दिने भन्ने हुन्छ। फुल एक्सेस दिनु भने, अलो कन्ट्रोल दिनु भने सबैको एक्सेस जान्छ। भ्यू ओन्ली भन्नु भने हेर्न मात्रै मिल्छ, क्यामेरा घुमाउनु ओर्न यताउता अरू फिचरहरू युज गर्न मिल्दैन। त्यो एक्सेस दिन सक्नुभयो। त्यो गरिसकेपछि यो एउटा क्युआर कोड आउँछ। यो क्युआर कोड स्क्रिनसट लिएर यहाँबाट सेभ गर्न पनि सक्नुभयो। यहाँबाट सेभ गरेर त्यो स्क्रिनसट पठाइदिँदा पनि हुन्छ अनि यो क्युआर कोडलाई स्क्रिनसट लिएर पठाउँदा पनि हुन्छ। यो पठाइदिनु, उहाँ पठाइदिनु। त्यसपछि अर्को मोबाइलमा उहाँबाट जसले कनेक्ट गर्ने हो उहाँले पनि त्यो सुरुमा जसरी हामीले लगइन गरेको थियौँ, अघि एप खोल्दा जसरी लगइन गरेको थियौँ त्यसरी नै यो लगइन गरिसकेपछि यस्तै खुल्छ। यो प्लसको साइन आउँछ, प्लसमा गएर एड क्यामेरामा गएर यहाँबाट स्क्यान गरेर कनेक्ट गर्नु पनि सक्नुहुन्छ। यहाँबाट गर्नु पनि सक्नुहुन्छ। प्रोफाइलमा गएर यहाँबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट स्क्यान गर्न मिल्छ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। अरू सिस्टमहरू भनेको नर्मल यही नै हो। अब के ल्याङ्ग्वेजहरू के राख्ने, टाइमहरू यताउता अलार्महरू सेट गर्न मिल्छ। मान्छे जता गयो त्यतै घुम्ने ओर्ने बनाउनु ओर्न मिल्ने भयो। अरू फङ्सनहरू चाहिँ यही नै भयो नर्मल्ली। यसमा बुझ्नुपर्ने तपाईँहरूले यति नै होला। अनि यसमा कनेक्ट गर्नलाई अर्को तरिकाको लागि पनि म बताइदिन्छु, यही भिडियोमा नै बताइदिन्छु। अर्को तरिका कनेक्ट गर्नको लागि चाहिँ म अर्को क्यामेरा कनेक्ट गरिदिन्छु। यसलाई चाहिँ मैले यो पावर ब्याङ्कबाट युज गरिरहेको छु अहिले। यो गरेपछि यो क्यामेरा अन हुन्छ। अब अर्को सिस्टम भनेको क्यामेरालाई अर्को तरिकाबाट कनेक्ट गर्नलाई भनेको
Camera is starting. Please wait.
यो V380 Pro भन्ने एप हो। अहिले हामीले युज गरिरहेको चाहिँ यो एप हो।
यसलाई खोलौँ अघि जसरी नै। अब अर्को म क्यामेरा पनि कनेक्ट गर्नु पऱ्यो भने त्यही
Bluetooth is ready. Please scan the QR code on the camera and wait for the connection.
अघिकै तरिकाले connect गर्न पनि सक्नुहुन्छ। अनि नयाँ तरिकाले त्यो क्युआर कोड स्क्यानबाट कनेक्ट भएन भने यहाँ अटोमेटिक पनि देखाउँछ, अघि पनि देखाइरहेको थियो। यहाँ गइसकेपछि सिधै पासवर्ड, वाइफाईको पासवर्ड हानेपछि पनि कनेक्ट हुन्छ। यहाँबाट भएन भने यहाँ एड डिभाइसमा जाने, अनि यहाँबाट भएन, अब यो क्युआर कोड स्क्यानबाट तपाईँको मोबाइलमा कनेक्ट भएन भने नेक्स्ट अप्सन भनेको वाइफाई क्यामेरा भनेर हो। तपाईँको सिम लाग्ने खालको क्यामेरा छ भने 4G क्यामेरामा गएर क्युआर कोड स्क्यान गरेपछि सिधै कनेक्ट हुन्छ। सिम नलाग्ने खालको छ भने वाइफाई क्यामेरामा जानु पऱ्यो, त्यहाँबाट गएर क्युआर कोड कनेक्सन गर्दा भएन भने तपाईँको एपी हटस्पट कनेक्सन भन्ने अर्को अप्सन आउँछ, सेकेन्ड अप्सन। हामीले अघि गरेको क्युआर कोड कनेक्सन हो, यहाँबाट सिधै स्क्यान गरेर कनेक्ट गर्ने भनेको क्युआर कोड कनेक्सनको भयो। त्यसपछि त्यो अप्सनबाट भएन भने यो वाइफाई क्यामेराको अप्सनमा जाने, यो माथि देखाइरहेको छ, यो यसमा सिधै क्लिक गरे पनि हुन्छ। यो देखाएन भने तपाईँले वाइफाई क्यामेरामा जानु पऱ्यो, त्यसपछि एपी हटस्पट कनेक्सन भन्ने अप्सनमा जानु पऱ्यो। त्यसपछि तपाईँको यहाँको वाइफाई सिलेक्ट गर्नु पऱ्यो, तपाईँको भनौँ जहाँ कनेक्ट गर्ने हो त्यो ठाउँको वाइफाई कनेक्ट गर्नु पऱ्यो। 2.4G wifi select गर्नु पऱ्यो। त यो मेरो यहाँको अहिलेको वाइफाई यो हो भने यो सिलेक्ट गरेँ मैले। त्यसपछि यो पासवर्ड हान्नु पऱ्यो, वाइफाईको पासवर्ड हान्नु पऱ्यो। कन्फर्म गरिसकेपछि यहाँ यो यस्तो वाइफाई देखाउँछ, यसमा कनेक्ट गर भन्छ। त्यसपछि कनेक्ट एपी हटस्पटमा क्लिक गर्ने यहाँ तल। त्यसपछि यसको वाइफाई देखाउँछ, यो क्यामेराको एउटा वाइफाई देखाउँछ। सर्च गरौँ, यहाँ क्यामेराको यो एमभी भन्ने यस्तो खालको एउटा वाइफाई, फ्री वाइफाई देखाउँछ, त्यसमा क्लिक गरौँ, त्यसमा कनेक्ट गरौँ।
Hotspot is connected. Please return to the app to complete the network configuration.
त्यो गरेर यसलाई ब्याक गरिदिउँ।
Receive configuration information.
त्यति गरेपछि कनेक्ट हुन्छ। यसको चाहिँ सेकेन्ड तरिका भयो कनेक्ट गर्ने, सेकेन्ड अप्सन भयो, सेकेन्ड तरिका भयो।
Connecting.
यति गरेपछि कनेक्ट हुन्छ। यो कनेक्ट गर्ने मेन प्रोसेस, दुईवटा प्रोसेस भनेको चाहिँ यही नै हो। त्यो गरेपछि तपाईँको यो एमभी भन्ने वाइफाई अटोमेटिक हेर्छ, अनि तपाईँको आफ्नो वाइफाईमा कनेक्ट हुन्छ।
Network connected.
त्यो गरेपछि आफ्नो वाइफाईमा कनेक्ट भइसक्यो अटोमेटिक हुन्छ, त्यसलाई चाहिँ केही पनि गर्नु पर्दैन तपाईँले। यति गरेपछि यो कनेक्ट भयो। दुईवटा तरिकाले भयो। यसको दुईवटा डिभाइस एकैचोटि हेर्न पनि मिल्छ, एकैचोटि मोबाइलमा हेर्न पनि मिल्छ, त्यो पनि म देखाइदिन्छु अहिले। ल, यति गरेपछि यो पनि कनेक्ट भयो। यो एक्टिभेटिङ हुँदैछ, एक्टिभेट भइसक्यो, यो पनि कनेक्ट भयो। यसको पनि क्वालिटीहरू चेन्ज गर्ने भने अरू सिस्टमहरू सबै एउटै भयो। अब दुईवटा डिभाइसलाई एकैचोटि हेर्नको लागि पनि यहाँबाट हेर्न मिल्छ। यो पासवर्डहरू माग्यो भने तपाईँको अघि लगइन गर्दा जुन पासवर्ड हाल्नु थियो त्यही नै हाल्ने हो। त्यो भएन भने त्यसलाई क्यामेरालाई रिसेट गरेर गर्नु पनि सक्नुहुन्छ। त्यो पासवर्डबाट त्यसरी कनेक्ट भएन भने क्यामेरालाई रिसेट गरेर एकचोटि कनेक्ट गर्नु हो भने त्यसरी पनि कनेक्ट हुन्छ। त्यो गरिसकेपछि यहाँ दुईवटा डिभाइस अहिले चाहिँ पासवर्ड मागिरहेको छ मेरो, त्यसलाई रिसेट गरेर कनेक्ट गर्नुपर्ने हुन्छ। त्यो गरेपछि दुईवटा डिभाइस एकैचोटि हेर्नको लागि चाहिँ तपाईँले यहाँबाट क्लिक गरेर यो चारवटा यो बक्स जस्तो देखाएको छ, यसमा क्लिक गरेपछि कनेक्ट हुने भयो। कनेक्ट गर्ने यो दुईवटा तरिका भयो। यो यसमा क्लिक गरेपछि दुईवटा डिभाइस एकैचोटि देखाउँछ। अहिले दुईवटा कनेक्ट छ भने दुईवटा एकैचोटि देखाउँछ। त्यही नै हो। त्यो क्युआर कोड स्क्यानबाट कनेक्ट गर्नु हो भने यो पछि पासवर्ड माग्दैन, अर्को अप्सनबाट गर्नुभयो भने चाहिँ पछि पासवर्ड माग्न सक्छ, भएन भने त्यसलाई रिसेट गरेर क्युआर कोडबाट कनेक्ट गर्दा पनि हुन्छ है। र यसको सिस्टमहरू यही नै हो। अरू फिचरहरू यो क्लाउडमा चाहिँ जानु पर्दैन। क्लाउडमा जानुभयो भने चाहिँ तपाईँको डलर माग्छ। प्लेब्याक हेर्नलाई चाहिँ धेरैजनाले चाहिँ यो क्लाउडमा गइदिनुहुन्छ, क्लाउडमा गएर चाहिँ पछि डलर माग्छ, यसमा चाहिँ डलर माग्छ। त्यो हुँदा क्लाउडमा चाहिँ नजानु होला। यो प्लेब्याक हेर्ने भने सिस्टमहरू सबै यही नै भइहाल्यो। प्लेब्याक हेर्नलाई यहीँबाट जाने, भिडियो क्वालिटी यो क्लाउड रेकर्डिङ भनेपछि तपाईँले क्लाउड रेकर्डिङमा गएर हेर्ने हो भन्ने जस्तो बुझ्नुहुन्छ। क्लाउड रेकर्डिङमा गएर हेर्ने होइन, प्लेब्याक हेर्नलाई चाहिँ क्लाउड रेकर्डिङमा गएर हेर्ने होइन, त्यहाँबाट गएर यसमा मेमोरी कार्डमा जानु पऱ्यो। त्यो यहाँ मेमोरी कार्डमा गएर त्यहाँबाट हेर्न पनि मिल्छ। सजिलो भनेको प्लेब्याकमा गएर हेर्दा पनि भयो। प्लेब्याकमा गएर यहाँबाट कति बेलाको हेर्ने भनेर त्यहाँबाट हेर्न पनि मिल्यो है त। सिस्टमहरू यही नै हो। V380 Pro एपको भिडियो भयो यो चाहिँ। V380 Pro एपको तपाईँले आइफोनमा कनेक्ट गर्ने प्रोसेस पनि यही हो, एन्ड्रोइडमा कनेक्ट गर्ने प्रोसेस पनि यही हो है त।